हाम्रो अचार चाहिँ यस्तो भइसक्यो। ह्याप्पी बर्थडे बिगौती खाँदा यहाँ पनि रहेछ। Friends, good morning and welcome back to my channel again. आज चाहिँ म धेरै दिनपछि आइसकेको छु हजुरहरूको सामने। म चाहिँ पानी खाँदैछु, उठेर नुहाइधुवाइ गरेँ होइन। अब चाहिँ घर जान आँटेको म एक्लै। पानी खान्छु फर्स्टमा। सो मैले चाहिँ पानी खाइसकेको छु, कपाल सपाल पनि कोरिसकेको छु। अब मैले लुगा लाउनु बाँकी छ। लुगा लाउनुभन्दा सुरुमा चाहिँ म फुलको बिरुवा टिप्छु होइन, हजुरलाई देखाउँछु। म फुलको बिरुवा टिप्छु त्यो चाहिँ घर लानको लागि है। मखमली फुलको बिरुवा हो यो चाहिँ। यो चाहिँ घर लान आँटेको होइन, उखालेर देख्न सक्नुहुन्छ यति घर लान आँटेको। यो फुललाई प्लास्टिकमा हाल्छु एउटा, नभए यसको फेरि सबै माटो झर्छ। भन्नु त अहिलेसम्म रेडी भएको छुइनँ म। म चाहिँ फटाफट प्लास्टिकमा हाल्छु ल। प्लास्टिकमा यसरी बेर्दै यो तलको जराभित्र हालेर अनि यो टुप्पो चाहिँ माथि निकालेर यसरी बेरिदिएको छु। यसो गर्दा चाहिँ ओइलिँदैन होला नि त, मर्दैन होला नि त होइन। अब चाहिँ फटाफट रेडी हुन्छ अनि भेट्नुपर्छ ल। बाई। म चाहिँ रेडी भइसकेको छु साथीहरू। आजको मेरो चाहिँ आउटफिट यो हो। सो रेडी त भइसकेँ साथीहरू, तर मैले ओछ्यान भन्ने चाहिँ अहिलेसम्म मिलाएको छैन, जस्ताको तस्तै छ। अब फटाफट म ओछ्यान मिलाउँछु। सुरुमा चाहिँ म बिस्कुट खान्छु, मलाई किनकि भोक लागिरहेको छ, उठेपछि मैले केही पनि खाएको छैन। सो म चाहिँ बिस्कुट खाँदै ओछ्यान मिलाउँदै फटाफट गरिहाल्छु। मैले चाहिँ अहिले चाहिँ ओछ्यान पनि मिलाइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ टोपी, दिदीको ओछ्यानमा टोपी नभई हुँदैन, जस्तो सुकै गर्मी होस् तर ओछ्यानमा टोपी चाहिँ हुनुपर्छ। लाउनलाई होइन, त्यत्तिकै राख्नलाई भए पनि। अहिले चाहिँ म बिस्कुटै खाँदैछु। ऊ चाहिँ हाम्रो ऐना हो साथीहरू। म चाहिँ 7 बजीसम्म यहाँबाट निस्किसक्छु भनेको 7 बजेर 13 मिनट गइसक्यो, निस्केको चाहिँ छुइनँ, म हल्लिरहेको छु है। म फाइनली मैले बिस्कुट चाहिँ खाइसकेँ। अब झ्याल लगाइहाल्छु फटाफट, फेरि झ्याल लगाएन भने भरे पानी पऱ्यो भने पानी पस्छ कि, अनि त्यही भएर झ्याल चाहिँ लगाइराख्नु पर्ने हुन्छ। चुकु लाउँदिनँ, ढल्काइदिन्छु मात्र, यत्तिकै हुन्छ होला है। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ हिँड्न लागेँ, ढोकामा चाबी साबी लगाइओरी। सो म चाहिँ निस्केको। ओके बाई, ढिलो भइसक्यो, छिटो छिटो घर जानुपर्ने। ओ my God, चाबी चाहिँ दिदी यहाँ फालेर जान्छ होइन लगाएरै बिहान। सो म चाहिँ छिटो छिटो गएर निस्किन्छु ल। साथीहरू म चाहिँ निस्किसकेँ। बिहानै बिहानै कति विधि चरा कराइरहेको छन्। अब सिडीलाई रुङ्नुपर्छ फेरि, अर्को झन्झट, तर आउँदै होला कि, छिटो छिटो जाऊँ। सो फाइनली मैले सिडी चाहिँ भेटेँ बल्ल बल्ल। साथीहरू म चाहिँ घर आइपुगेँ होइन, देख्न सक्नुहुन्छ। घर आइपुग्दाको हुलिया चाहिँ मेरो यस्तो छ। एकछिन बसेँ ओरेँ अनि भिडियो स्टार्ट गरेँ फेरि। यहाँ आँप चाहिँ म घर आउने बित्तिकै आँप खान लागेको होइन। बोरामा नि आँप छ, यता बाल्टीमा नि आँप छ, यता पनि आँप छ, उता घरतिर नि आँप छ, खै कता कता आँप छ। बाल्टीको चाहिँ अचार बनाउन लाग्नुभएको होला अझै धेरै। यहाँ पनि छ हाम्रो यत्रो ठुलो आँप, कत्रो ठुलो छ साथीहरू, देख्न सक्नुहुन्छ। ओके अडियो बल्ल। साथीहरू मैले चाहिँ यति आँप काटिसकेँ, हेर्नुहोस्। आँप खानु छ अहिले म खाना आउनुहोस् है, बारी बारी खानुपर्छ।
आँप खाएपछि कोया नखाँदाखेरि त, कोया नचुस्ताको त मजै आउँदैन, आँप खाए जस्तै हुँदैन नि कोया नचुस्तामा होइन। त्यसैले कोया पनि चुस्नुपर्छ आँप खाँदाखेरि। आमा आँप खानुहुन्छ? मलाई बोलाएको आमा चाहिँ नखाने अरे। तपाईँ आउनु। यो चाहिँ हेर्दा चाहिँ सानो छ कि भित्र रातो छ, यस्तो मिठो छ नि आँप चाहिँ। अहिले चाहिँ म एक्लै बसेर खाइरहेको छु, कोही पनि हुन्न, बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, कता कता जानुभएछ। एक्लै बसेर खाइरहेको छु म। यो आँप त बोक्रासँगकै मिठो छ हौ, बोक्रा नि पातलो छ। साथीहरू मैले चाहिँ आँप खाइसकेँ, टन्न अगाएँ। मम्मी चाहिँ यहाँ नुहाइधुवाइ गएर पनि आइसक्नुभयो।
मम्मी नुहाएर आएको जस्तै हुन्छ।
भर्खर नुहाएर आउनुभएको होइन? हेलो भन्नु, हेलो भन्नु न हौ।
हेलो हाई,
के गर्नुभएको होला यतापट्टि चाहिँ? गर्नु भएन।
म के गर्नु, म माम पकाउँदैछु नि, सब्जी पकाउँदै गरेको भए त हुन्थ्यो। अल्छी छे, के गर्नु, गलेर आएकी अरे अल्छी गर्छे।
ए सबै मेरो लुगामा लागिसक्यो हौ यो आँपको। ए
मुखमा खानु भनेको लुगा बनाउनु भनेको हो
दाग बस्छ होइन, फोहोर हुन्छ भरे मेरो लगाएर जाने लुगा हो यही।
छ नि।
बल्ल बल्ल त मेरो भुँडी दुख्न निको भइरहेछ।
आफै बुढी भयो अनि कोर्नै छ, उयो काट्नै छ, के के हो के के हो, किन खाएको त्यो
भोलि चाहिँ साथीहरू असार 3 गते मम्मीको बर्थडे, त्यही भएर आज एडभान्समा ह्याप्पी बर्थडे।
भोलि हुँदैन भनेर
आँप खाएर न छिटो न, अलिक धेरै खानु, यहाँ क्यामेरामा देखेन नि। एडभान्समा आज मम्मीलाई धन्यवाद पनि अझै ह्याप्पी बर्थडे भनेर खुवाइदिएको।
भोलिको लागि अरे, आजै भोलि हुँदैन अरे। अनि
खानु धुवा भइसक्यो पचपचे। खानु न, अब यतो को खान्छ नि तपाईँको जुठो। ए मैले चाहिँ अघिदेखि रुँगेर राखेको आँप यति काटेर।
अम्लो रहर पो राखिदिँदो रहेछ त।
होइन अहिले गुलियोवाला खानुभयो होला नि त, मैले झन् बिचमा चिरेर राखिदिएको, दुइटै खाइन्छ भनेर एउटा आएर कपाकप खानुभयो नसोधिकन। झन् आजै ह्याप्पी बर्थडे भनिदिइरहेको छु, कसैले आजै भन्छ? सबैभन्दा सुरुमा मैले भने आजैदेखि। सब्जी बनाउँदै हुनुहुन्छ, आलुको भुजी बनाउनु भएको, निगुरो बनाउनु आँट्नु भएको हो तपाईँले?
निग्रोको भुजुरी बनाउन आँटेको मैले चाहिँ।
आलु यहाँ छ निगुरो,
यहाँ छ हर्दी,
यहाँ छ हर्दी, यहाँ हुनुहुन्छ मम्मी, अनि यसरी पकाउँदै हुनुहुन्छ।
यसरी पकाउनुपर्छ हर्दी हालेर।
यो आँप कोर्नु अरे, खट्टी मिठी बनाएर मजाले पकाउनु जानेको त कोर्नु पो अरे।
यहाँ चाहिँ नुन
ऊ त्यो कन्तीको चाहिँ के हो, बिगाउती सक्यो? हाम्रो भुइँसी भ्याएको थियो तर बिगौती सक्यो, पानी मात्र रहेछ।
त के को त होइन
अलिकति ढिला आएछु म, तर म बिगौती चाहिँ खाने होइन, कुराउनी भएको भएर खाँदै बिगौती। जहिले पनि हाम्रो छ नि गाई न त भुइँसी भ्याएपछि लास्ट दिनको बिगौतीको लास्ट दिन चाहिँ कुराउनी बनाएर खाने। योचोटि बनाउनु भएन
कहिले लाग्छ हुन्छ, थाकेका दिन भन्दाखेरि
होइन, मतलब बिगौती त ऊ त के भएको नि न, बिगौती सकेको दिन, दुध बनेको दिन, त्यो दुध खानु दुध भन्नु भन्छ नि त, बिगौती सकेको दिन हौ, थाहा छैन मलाई एक्ज्याक्टै हो।
सकेका दिन त सकिएको नि,
होइन त्यो दुध निस्किन नि, पुराउनी बनाउँथेँ।
खतम हुन्छ त्यो।
यो मम्मीले पुराउनी बनाएर राखिदिनु भएन,
तैँले गर्दैन यहाँ आएर त लड्न पर्ने
ग्यास छ त।
गइरहेको भरे परेको छ।
अह पकाउन गएर काट्ने मेरो पालो सक्यो। त्यो त कस्तो गिलोवाला छ, रस चुहिएर फेटफेट भयो नि, मैले त सकिनँ काट्न, अनि त्यही चाहिँ छोडिदिएको।
किन नदेखाउनु? कोर्न थालेको यति चाहिँ मम्मीले कोर्नु भयो, म कोर्छु। साथीहरू कोरेर चाहिँ बल्ल बल्ल सकेको छ होइन। यति त्यत्रो बेर लगाएर त्यत्रो आँपको र लास्टमा चाहिँ यति यति थोरै हुन्छ क्या, यही चाहिँ बेहोरा हुँदैन आँपको। अरू पनि सुकाउनु भएको छ माथि माथि।
पानी आउन आँटिसक्यो, अब सुक्ने हो कि फ्याँक्ने हो?
पकाउनु छिटो छिटो छिटो। सो आँप चाहिँ निचारेर यति झोल निस्केको छ, बाख्राले खान्छ कि खाँदैन भनेर राखिदिएर ट्राई गरेको होइन, खाँदो पो रहेछ। सो साथीहरू अहिले चाहिँ खानासाना खाएर सकिसकेको छ। अहिले चाहिँ अचार बनाउँदै हुन्छ मम्मीले यहाँनिर। गर्मी पनि कति विधि गर्मी भएको, घाम यस्तो चर्किरहेछ, कति विधि गर्मी भएको। असारमा पानी पर्नुपर्ने होइन झमझमी
हो।
यति भइसक्यो काटेको आँप चाहिँ, अझै अलिकति काट्दै हुन्छ दुई तिनवटा। यो चाहिँ चिनीको पाक पकाउनु भएको हो, चिनी मात्र पगालेर। पानी मिसाउनु भएको छ कि छैन? ए पानी पनि मिसाउनु भएको छ अरे अलिकति। अब यो चिनी पाक्छ अनि यसमा आँप डुबाएर पकाउने होला। सो साथीहरू अचार भन्ने चिज चाहिँ अझैसम्म पाक्दैछ, पाकिसकेको छैन, थोरै बेर भइसकेन। अचार पाकुन्जेल चाहिँ मम्मीले यहाँ कति काम गरिसक्नुभयो। यति निगुरो बारीबाट टिपेर ल्याएर अनि यति बोडी भिन्डी पनि टिपेर ल्याएर गरिसक्नुभयो। अनि ती केलाई पनि सक्नुभयो निगुरो, र पनि अचार भन्ने चिज चाहिँ पाएको छैन होइन। यो चाहिँ हामीलाई लानको लागि केलाइनु भएको, यो सबै लाने यत्रो धेर हुँदैन नि,
भोलि खानु नि बिहान।
ओइली पोइली हुँदैन यो।
कता ओइलिन्छ? ओइले हो त्यही ओइलिन्छ र केलाउन अप्ठ्यारो हुन्छ भनेर अहिले केलाएर लैजा भनेको। ओइले केलाएर लगेपछि ओइले नि केही हुँदैन भनेर।
ओ भिन्डी चाहिँ मैले लादिनँ भनेको यो मम्मीले जबरजस्ती खान्छ। मम्मी यो काँचो भिन्डी खाँदा कस्तो हुन्छ?
मिठो।
हो साँच्ची खानुहुन्छ
मैले के खाएको तिमीलाई खानुहुन्छ?
काँचो भिन्डी? अहिले खुवाइदियो भने के गर्नुहुन्छ?
खाएकै त हो नि पहिले पहिले हो।
अहिले खुवाइदियो भने के गर्नुहुन्छ?
केही न केही म त अहिले खुवाउनु पर्ने अवस्था त छैन।
होइन सोधेको छ। यो पाकमा, यो पाक्दा पाक्दा गरेर चिनीको पाकमा आँपलाई हालेर देख्न सक्नुहुन्छ यस्तो राम्रो भइसक्यो। अब अहिले चाहिँ उम्रिँदैछ, पाक्दैछ। साथीहरू म चाहिँ अहिले पछाडि चाहिँ अम्बक फलिरहेको त्यो सानो सानो छ अम्बाको बोट। यता बाख्रा चञ्चल चञ्चल चुलबुल चुलबुल गरिरहन् होइन। बारीमा चाहिँ यति धान रोपिरहनु भएको छ भन्दा पनि धान चाहिँ रोपेर सक्नुभएको छ। अहिले अरू खेतमा चाहिँ रोप्न बाँकी छ, कुनै कुनै सक्नुभएछ, उता उताको बाँकी रहेछ। लिची पनि सकेको छ अहिले, बोटमा पत्ता मात्र छ, लिची भन्ने चिज चाहिँ छैन होइन। अहिले चाहिँ जनहरू खाना खान जानुभएछ, जनहरू कोही पनि हुनुहुन्न। सो लिची भन्ने चिज चाहिँ केही पनि छैन। अब कताबाट जानु? यताबाट छ। आँप भन्ने चिज मात्र छ यहाँनिर अहिले। आँप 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 झरिरहेको रहेछ साथीहरू। मैले आँप चाहिँ भेटेँ, फाइनली आँप भेटेँ होइन। आँप म्याङ्गो यहाँ पनि रहेछ है। फाइनल मैले दुईवटा भेटेँ। ड्रागन फ्रुटको बोट चाहिँ यत्रो भइसकेको रहेछ, उहाँसम्म पुगिसकेको रहेछ। छ अमिलो अमिलो हेर्नु कति झुप्पै, तर सानो सानो रहेछ है अहिले अमिलो। अब चाहिँ अचार पाकिसक्यो कि हेरौँ एकचोटि। हाम्रो फाइनली हाम्रो अचार चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। वा, अब चाहिँ हाम्रो पाकिसकेको छ अचार यत्तिकै। तेल लगाएर खनाउनु कहाँ?
तेल लागेको छ त यहाँनिर।
त्यहाँ तेल हाल्नुभयो? नुन नुन।
हाले।
सो साथीहरू अब यो चाहिँ सेलाएपछि नि यस्तो हुन्छ, यस्तो यस्तो चिप्किन्छ नि यो पुरै। उकाउन त यसलाई मुस्किल नै नामुमकिन हुन्छ। धेर नहाल्नु, गनाउँछ। हो गनाउँछ नि त। अनि साथीहरू सो अनि यसलाई चाहिँ अब यस्तै दल्नुपर्छ। गर्नु त तपाईँ कुन बट्टामा हाल्ने? त्यो बट्टामा नि त्यो तेल लगाएर मात्र हाल्ने गर्नु।
हाल्नु
के हुन्छ अरे?
नभए टाँसिन्छ।
अनि कन्ती के भन्नु पखाल्न जाऊँ?
अह
के गर्दै चाट्छेस्?
चम्ची लिएर गर्नु न, अनि त उतो गर्नु न, यसले गर्नु त अब त्यसलाई नि कोटाउन फेरि टाँसिन्छ छिटो। यो अहिलेको अचार चाहिँ हो यो होइन, एकदम यस्तो च्यापच्याप भएको मिठो। अब फेरि म आँप खान्छु अनि जान्छु। मम्मीले काट्दै हुनुहुन्छ। त्यो बहिनी चाहिँ बोर्डिङ गएको थिएँ कि, अनि म चाहिँ यहाँनिर लुकेर बहिनीलाई तर्साउनलाई बसेको होइन, बहिनीको बाटो कुरेर कति बेर आउँदै रहेछ, आउँदैछ।
के हो र खोइ?
तर्साइदिउँ भनेको तर्सिँदै तर्सिन, अब बोल्दिनँ म। अहिले भर्खर मिठो नलागेको होइन तिमीलाई, म आउँदिनँ क्या।
अचार एक घन्टा उठाउँदा त
राम्रो राम्रो छ। अझ सेलाएपछि तातो छैन, सेलाइ पुरै तातै छ,
तातै छ नि। उहाँलाई चाहिँ यस्तो बिर्को खोलेर छोडिदिनु है।
अझै तातै छ।
अँ लाने बित्तिकै बिर्को खोलेर छोडिदिनु, सुत्ने बेला मात्रै बिर्को लगाइदिनु।
तिमीलाई चाहिँ के चाहियो?
फोन चाहियो।
हात धोयौ?
धोएको त।
ल भएर
के दिनु? थाल चाहिँ के गर्नु अब?
थाहा उतैलाई दिन्न, माझी दिन्छु।
अलिकति बट्टा सानो बट्टा हालेर भित्र लगाएर पनि निन्द्रा लागेको लागेको छ दिउँसो घरिघरि मुखमा हालिहाल्नु क्या।
यसो सुरु भइहाल्यो फेरि, पढ्नु पर्दैन, म गर्नु पर्दैन। बाई। सो म चाहिँ अब गएको कति बेला आउँछ सिटी, कस्तो फेरि चिप्लो भयो खुट्टा। घाम। साथीहरू म चाहिँ रुम आइपुगेको छु। गाडी चाहिँ भिड न भिड थियो होइन, बल्ल बल्ल आइपुगेँ। हालत पनि यस्तो भयो, आएर मुखसुख धोएँ, एकछिन बसेँ अनि भिडियो स्टार्ट गरेको। स्टार्ट गर्नको साथै अब म भिडियो इन्ड पनि गरिहाल्छु, किनकि अब रात परिसक्यो। हजुरहरूले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Okay bye, love you. धेरैभन्दा धेरै माया एन्ड सपोर्ट पनि गरिदिनु होला है त।